नेपाल प्रिमियर लिग यही आउने शनिबार अर्थात् नोभेम्बर 30 देखि सुरु हुँदैछ र यसको अफिसियल टिकटिङ पार्टनर चाहिँ खल्ती एप हो है। सो या टिकट काट्नको लागि हामीले खल्ती एपबाट मात्रै काट्न सक्छौँ। या यो भिडियोमा हामी खल्तीबाट चाहिँ नेपाल प्रिमियर लिगको टिकट्सहरू कसरी काट्न सक्छौँ त्यसको बारेमा जान्न गइरहेको छौँ। सर्वप्रथम खल्ती एपलाई डाउनलोड गर्नुहोला र रेजिस्ट्रेसन गर्नुहोला। त्यसका भिडियोहरू धेरै छन् युट्युबमा, हेर्नुहोला या सजिलै छ त्यो गर्न सक्नुहुनेछ। सो या खल्ती एप खोलिसकेपछि तपाईँको जुन पहिला ब्यालेन्स लोड गर्नुहोला, माथिमा ब्यालेन्स चाहिँ कति लोड गर्नुपर्छ त्यसको अन्दाजा तपाईँ अहिले एकछिनमा बुझिहाल्नुहुन्छ टिकट प्राइस हेरेर। सो यहाँ माथिमा हेर्नु त, यहाँ नेपाल प्रिमियर लिग भनेर लेखेको छ, बाई टिकट्स। सो यो बाई टिकट्समा गएर क्लिक गर्नुहोला। ओके, त्यसपछि हेरौँ त, 30 नोभेम्बर जुन फर्स्ट म्याच छ विराटनगर किङ्स भर्सेस जनकपुर बोल्ट्सको, यो सोल्ड आउट भइसकेको छ। So this is the craze. र त्यसपछि यहाँ हेर्नु त माथिमा एनपिएल सिजन पास। अब सिजन पास भनेको अहिले नै तपाईँ लिनुभयो भने, यो जुन ओभरअल जति पनि म्याचेस हुन्छ सबैमा तपाईँले जान पाउनुहुन्छ। अब म तपाईँलाई यसमा क्लिक गरेर हेराउँछु है। र सिजन पासमा चाहिँ तपाईँ हरेक म्याचमा जान पाउनुहुन्छ एकचोटि काटिसकेपछि। अब यहाँ तपाईँले टिकटको प्राइस हेर्न सक्नुहुन्छ, जेनरलमा 4480, यो चाहिँ फुल नेपाल प्रिमियरका सबै म्याचेसका लागि है। र भिआइपीको 8240। सो यहाँ तपाईँ नेपाल प्रिमियर लिगका हरेक म्याच नछुटाइकन स्टेडियममै गएर हेर्न चाहनुहुन्छ भने सिजन पास एउटा राम्रो अप्सन है। यसमा चाहिँ तपाईँ पैसा पनि बचाउन सक्नुहुनेछ। ओके, अब म यहाँ ब्याक जान्छु है। ओके, मानव तपाईँलाई 2 डिसेम्बरको एउटा कुनै टिकट काट्नु छ, जस्तै तपाईँ काठमाडौँ गोर्खाज या चितवन राइनोज या जनकपुर बोल्ट्स या कर्णाली याक्स, जुन यो दुईवटा म्याच छ एकै दिनमा, सो कुनै एउटा तपाईँ टिमलाई सपोर्ट गर्नुहुन्छ, यो म्याच तपाईँले हेर्नु छ। सो म यो अप्सनमा यहाँ क्लिक गर्छु है। क्लिक गरिसकेपछि यहाँ हेरौँ है, र यहाँ एक दिनमा दुईवटा म्याचहरू हुँदैछन्, सो दुईवटा म्याचको मजा उठाउन सक्छौँ। ओके, अब यहाँ तल हेरौँ है, सेलेक्ट टिकट लेखेको छ। यहाँ चारवटा डिफ्रेन्ट क्याटेगोरी छ, जस्तै सिद्धार्थ ब्याक जोन, यसको टिकट चाहिँ 300 छ, जेनरल जोन 2 300, जेनरल जोन 3 300 र भिआइपी 500। सो अर्थात् यो माथिको जुन तिनवटा छ यो नर्मल क्याटेगोरीका टिकट हुन् र भिआइपीको 500 छ है। अब म यो सबै यो जुन क्याटेगोरीलाई तपाईँलाई एक्सप्लेन गर्छु कि यो टिकट काटिसकेपछि हामी स्टेडियमको कुन भागमा बस्न सक्छौँ। यहाँ हेर्न सक्छौँ हामी, यो साइडको चाहिँ भिआइपी जोन हो है, त्यसपछि यो बिचको सिद्धार्थ ब्याङ्क जोन, यहाँ चाहिँ जेनरल जोन 2 छ भने यो ठाउँमा चाहिँ जेनरल जोन 3 है। सो यो तिनवटा चाहिँ जेनरल क्याटेगोरीका सिट्सहरू हुन् र यो माथि चाहिँ भिआइपी जोन है। अब तपाईँले बुझिसक्नु होला कि कुन टिकट काट्दा तपाईँ कुन ठाउँमा लाइक स्टेडियममा बसेर म्याच इन्जोय गर्नुहुन्छ भनेर। ओके, अब टिकट काट्नलाई के गर्नुपर्छ भन्दाखेरि मानव तपाईँले सिद्धार्थ ब्याङ्क जोनमा बसेर लाइक गेम इन्जोय गर्नु छ भने यो एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि अब कतिजना मान्छेको लागि टिकट काट्नु छ यो प्लस अप्सनमा यसरी क्लिक गर्दै जानुहोला। मानव मलाई चारवटा मान्छेको टिकट काट्नु छ, सो मैले यहाँ फोरको अप्सनमा क्लिक गरेँ, मतलब चारवटा मैले बढाएँ है। त्यसपछि यहाँ तल जान्छु म। त्यसपछि यहाँ हेर्नुहोस् त कन्ट्याक्ट पर्सनल डिटेल्स, जुन मैले खल्ती एकाउन्ट खोल्दाखेरि जे नाम र नम्बर हालेको थिएँ त्यही यहाँ आइसकेको छ। सो यो दुईवटा हाल्दा मात्रै पनि पुग्छ, इमेल एड्रेस पनि हाल्दा हुन्छ, अप्सनल छ, केही फरक पर्दैन, नहाल्दा पनि फरक पर्दैन है। र प्रोमो कोड छ भने एप्लाई प्रोमो कोड छ भने यहाँ हाल्न सक्नुहुन्छ है। प्रोमो कोडमा क्लिक गरेर यसलाई म ब्याक गरिदिन्छु। त्यसपछि हेरौँ त, तल तपाईँको प्राइस छ 1200 रुपियाँ छ चारजनाको टिकटको प्राइस चाहिँ। त्यसपछि बाई टिकट्समा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईँको टिकट अनलाइन मार्फत पनि यहाँ आउनु छ, त्यसलाई स्क्रिनसट हान्नुहोला, सेभ गर्नुहोला है। अनि त्यसपछि तपाईँ गेमलाई इन्जोय गर्न सक्नुहुन्छ। र अझ एउटा कुरा ध्यान दिनुपर्ने के छ भन्दाखेरि तपाईँले यो टर्म्स एन्ड कन्डिसन चाहिँ पढ्नु होला है मजाले, किनकि यहाँ मैले अघि पढ्दाखेरि केही इम्पोर्टेन्ट पोइन्टहरू पनि पाएको थिएँ। सो यो कुरालाई चाहिँ मजाले ध्यान दिएर पढ्नु होला कि स्टेडियममा लाइक म्याच हेर्दाखेरि के के गर्ने नगर्ने भनेर सबै मजाले लेखेको छ है यहाँ चाहिँ।